नेपाली रुपैयाँ 20 लाख देखि 1 करोड सम्म जितेका 10 नेपाली कलाकारहरू। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सएप बजामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा चर्चा गर्न गइरहेका छौँ विभिन्न रियालिटी सोहरूबाट विजेता भन्दै 20 लाख देखि 1 करोड रुपैयाँसम्म जितेका 10 जना चर्चित कलाकारहरूको बारेमा। कुन कलाकार कुन सोका विनर हुन् त अनि कसले कति रुपैयाँ जितेका हुन् त, आउनुहोस् ढिला नगरी लागिहालौँ आजको रमाइलो कुराकानीतर्फ। नम्बर 10 सुमी मोक्तान। अभिनेत्री तथा मोडल हुन् सुमी मोक्तान। नेपाली चलचित्र दुई रुपैयाँबाट सिने क्षेत्रमा डेब्यू गरेकी सुमीले थुप्रै चलचित्रका साथै म्युजिक भिडियोमा काम गरिसकेकी छिन्। सुमीले मिस तामाङ 2012 को टाइटल उचालेकी थिइन् भने 2013 को मिस नेपाल प्रतियोगितामा सहभागी हुँदै टप 5 सम्म पुगेकी थिइन्। दुई रुपैयाँ चलचित्रको म्युजिक भिडियो टल्क्यो जवानीबाट सुमीको लोकप्रियता ह्वात्तै बढेको थियो। तत्पश्चात सुमीले चलचित्रका साथै म्युजिक भिडियोमा खेल्ने मौका पाएकी थिइन्। थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी सुमीका केही चर्चित भिडियोहरूमा डम्फुमा सेलो, सरौतो, टल्क्यो जवानी लगायतका थुप्रै भिडियोहरू पर्दछन्। Sumi dancing with the star Nepal नामक डान्सिङ रियालिटी सोकी विनर हुन्। सिजन 1 की विनर सुमीसँगै कोरियोग्राफर बिजु पार्की पनि सुमीसँगै डान्स गर्दै आइरहेका थिए। जे होस्, यी दुईजना नै dancing with the star Nepal season 1 का विनर हुन्। कुरा गरौँ सुमीले डान्सिङ विथ the star नेपालबाट पाएको पुरस्कारको विषयमा। सुमीले उक्त सोबाट विनर बने बापत नेपाली रुपैयाँ 20 लाखका साथै विभिन्न गिफ्टहरू प्राप्त गरेकी थिइन्। नम्बर 9 बुद्ध लामा। नेपालकै पहिलो नेपाल आइडल हुन् बुद्ध लामा। केवल 20 वर्षको उमेरमा बुद्धले नेपाल आइडल सिजन 1 को टाइटल उचाल्न सफल भएका थिए। बुद्ध पेसाले सिङ्गरका साथै चर्चित डान्सर समेत हुन्। बुद्धले सयौं सङहरूमा स्वर दिइसकेका छन्। बुद्धका केही चर्चित सङहरूमा मेरी आमा, सानी, मैले बोलेको छैन ढाँटेर, तिमी साथ भएपछि लगायतका थुप्रै सङहरू पर्दछन्। त्यस्तै थुप्रै म्युजिक भिडियोहरूमा समेत बुद्धले अभिनय गरिसकेका छन्। बुद्ध नेपाल आइडल जिते पश्चात dancing with the star Nepal नामक डान्सिङ रियालिटी सोमा समेत सहभागी भएका थिए। बुद्ध उक्त सोमा केवल सहभागी मात्र बनेनन्, टाइटल जित्न नसके तापनि बुद्ध उक्त सोको फर्स्ट रनर अप बनेका थिए। खैर जे होस्, कुरा गरौँ बुद्धले नेपाल आइडल सिजन 1 बाट जितेको पुरस्कारको बारेमा। कति लाखसँगै के के पाएका थिए त बुद्ध लामाले? दर्शकबिन, बुद्धले नेपाली रुपैयाँ 20 लाख साथै महेन्द्रा KUV 100 गाडी समेत प्राप्त गरेका थिए, जुन गाडीको नेपाली बजार मूल्य त्यो बेलामा झन्डै 30 लाखको हाराहारीमा पर्ने गर्थ्यो। नेपाल आइडलको फर्स्ट सिजन 2017 मा सञ्चालन भएको थियो। त्यस्तै बुद्धले डान्सिङ विथ the star नेपालबाट पनि 10 लाख पुरस्कार पाएका थिए। नम्बर 8 सिडी विजय अधिकारी। चर्चित गायक साथै मोडल र पछिल्लो समय कमेडी क्षेत्रमा पनि निकै लोकप्रिय कलाकार हुन् सिडी विजय अधिकारी। सिडी गीत सङ्गीत क्षेत्रमा साथै पछिल्लो समय कमेडी सो कमेडी दरबारमा पनि आबद्ध रहेका छन्। सयौं सङहरूमा आफ्नो स्वर दिइसकेका सिडीका केही चर्चित सङहरूमा दूरी मजबुरी, सिकारी, मन पराउने हजारौं छन्, अविरल मायाको कोसेली लगायतका थुप्रै सङहरू पर्दछन्। CD Vijay the voice of नेपालका पहिला विजेता हुन्। सिडीले the voice of Nepal season 1 को टाइटल उचाल्न सफल भएका थिए। सिडी कोच दीपको टिममा आबद्ध थिए। कुरा गरौँ सिङ्गर सिडी विजय अधिकारीले पाएको पुरस्कारको विषयमा। सिडीले नेपाली रुपैयाँ 25 लाख सहित एउटा कार र विभिन्न गिफ्टहरू जित्न सफल भएका थिए। नम्बर 7 हिमेश पन्त। चर्चित कमेडियन साथै राजनीतिमा पनि सक्रिय रहँदै आइरहेका कलाकार हुन् हिमेश पन्त। हिमेशले नेपाली चलचित्रमा समेत अभिनय गरिसकेका छन्। हिमेश पछिल्लो समय कमेडी सो कमेडी दरबारमा आबद्ध रहेका छन्। युट्युबमा समेत आफ्नै च्यानलबाट पोडकास्ट सञ्चालन गर्दै आइरहेका हिमेशलाई लजिकल कमेडियनको रूपमा चिन्दै आइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडेका हिमेशले चुनाव हारे तापनि त्योभन्दा अगाडि नै दर्शकहरूको भोटकै कारण कमेडी च्याम्पियनको टाइटल जित्न सफल भएका थिए। Himesh Pant comedy champion season 1 का विनर हुन्। कुरा गरौँ हिमेशले पाएको पुरस्कारको विषयमा। हिमेशले नेपाली रुपैयाँ 25 लाख सहित डटसन रेडीको कार समेत प्राप्त गरेका थिए, जुन कारको नेपाली बजार मूल्य 20 देखि 25 लाखको हाराहारीमा रहेको पाइन्छ। Number 6 Rabi Hood. Nepal Idol season 2 का विनर साथै चर्चित गायक र मोडल हुन् रवि हुड।
रविले सयौं सङहरूमा स्वर दिनुका साथै थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। रविका केही चर्चित सङहरूमा चौबन्दीमा सजिएकी, घरमा कुरा, अटल बाचा गरे, दिलको फ्रेममा लगायतका थुप्रै सङहरू पर्दछन्। रवि नेपालकै चर्चित singing reality show Nepal Idol season 2 का विजेता हुन्। कुरा गरौँ रविले पाएको पुरस्कारको विषयमा। रविले नेपाली रुपैयाँ 22 लाख सहित होन्डा WRV car समेत प्राप्त गरेका थिए, जुन कारको नेपाली बजार मूल्य अहिलेको समयमा झन्डै 50 लाखको हाराहारीमा पर्न जान्छ। तर रविले नेपाल आइडल जित्दाको समयमा होन्डा WRV को प्राइस झन्डै 30 लाखको हाराहारीमा पर्न जान्थ्यो। नेपाल आइडल सिजन 2 2018 मा सञ्चालन भएको थियो। Number 5 Bharatmani Nepal. Comedy champion season 2 का विनर साथै चर्चित कमेडियन हुन् भरतमणि नेपाल। देश तथा विदेशका प्रोग्रामहरूमा भरतमणिको निकै डिमान्ड हुने गरेको पाइन्छ। थुप्रै व्यक्तित्वहरूको क्यारिकेचर र हावभावका कारण भरतमणि दर्शकमाझ निकै लोकप्रिय छन्। पछिल्लो समय comedy show comedy night with च्याम्पियनमा आबद्ध भरतमणि आफैले पोडकास्ट समेत सञ्चालन गर्दै आइरहेका छन्। जे होस्, भरतमणि कमेडी च्याम्पियन सिजन 2 का विनर हुन्। कुरा गरौँ भरतमणिले पाएको पुरस्कारको विषयमा। भरतमणिले नेपाली रुपैयाँ 25 लाख सहित डटसन रेडीको कार समेत प्राप्त गरेका थिए, जुन कारको नेपाली बजार मूल्य 20 देखि 25 लाखको हाराहारीमा रहेको पाइन्छ। Number 4 Karan Pariyar. Nepal Idol season 5 का विनर साथै चर्चित गायक हुन् करण परियार। बाल्यकालदेखि नै गीत गाउने करणको सपना गीत सङ्गीतमै छिर्ने थियो। गायक बन्नकै लागि बर्दियाबाट बुबासँग केही एग्रिमेन्ट गरेर काठमाडौँ छिरेका करणले केही वर्षको मेहनत पश्चात नेपाल आइडलको टाइटल जित्न सफल भएका हुन्। बुबासँग मलाई 25 वर्ष हुँदासम्म टाइम दिनुहोस्, त्यो समयसम्म केही गर्न सकिन भने मलाई जहाँ पठाउँदा नि हुन्छ भन्दै काठमाडौँ छिरेका करणले यो स्थान प्राप्त गर्न निकै मेहनत गरेका थिए। जे होस्, थुप्रै सङहरूमा स्वर दिइसकेका करणका केही चर्चित सङहरूमा मैले सम्झिने मान्छे, अङ्गालोमा, सत्य धरो धर्म लगायतका थुप्रै सङहरू पर्दछन्। खैर जे होस्, करण परियार नेपाल आइडल सिजन 5 का विनर हुन्। कुरा गरौँ करणले पाएको पुरस्कारको विषयमा। करणले नेपाली रुपैयाँ 25 लाख सहित विभिन्न गिफ्टहरू प्राप्त गरेका थिए। Number 3 Process Pandey. The Voice of Nepal season 6 का विनर साथै चर्चित गायक हुन् प्रोसेस पाण्डे। प्रोसेस केवल गायन विधामा मात्र अब्बल छैनन्, उनी कमेडी विधामा पनि निकै लोकप्रिय छन्। कमेडी सोहरूमा आबद्ध नभए तापनि थुप्रै व्यक्तित्वहरूको क्यारिकेचर गर्न सक्ने क्षमता प्रोसेसमा रहेको पाइन्छ। उमेरले 19 वर्ष मात्र टेकेका प्रोसेसले लाखौं दर्शकको माया निकै छोटो समयमा प्राप्त गर्न सफल भए। बाहिरी संसारलाई सानैदेखि आँखाको दृष्टि गुमेका कारण हेर्न नसके तापनि आफ्नो अद्भुत कलाले आफूभित्रको संसारमा प्रोसेस रमाइरहेका छन्। जे होस्, बहुप्रतिभाशाली Process Pandey the Voice of Nepal season 6 का विनर हुन्। कुरा गरौँ गायक प्रोसेस पाण्डेले पाएको पुरस्कारको विषयमा। प्रोसेसले नेपाली रुपैयाँ 20 लाख सहित विभिन्न गिफ्टहरू प्राप्त गरेका थिए। Number 2 Devi Garbhuja Magar. मेरो डान्स युनिभर्सकी फर्स्ट रनरअप साथै चर्चित डान्सर हुन् देवी गर्भुजा मगर। देवीले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी छिन्। देवीका केही चर्चित म्युजिक भिडियोहरूमा इन्द्रेणी सातै रङ्ग, चाइना खासामा, स्वार्थ के थियो नि लगायतका थुप्रै भिडियोहरू पर्दछन्। देवी पछिल्लो समय युट्युब भ्लगहरूमा पनि निकै लोकप्रिय छिन्। फुटबल खेलाडी डोना थापासँगका भिडियोहरूमा देवीलाई देख्दै आइरहेका छौँ। पछिल्लो केही दिन अगाडि मात्रै फुटबलर डोना थापासँग देवीले विवाह पनि गरिसकेकी छिन्। जे होस्, पछिल्लो समय देवी भ्लग र बिहेका कारण निकै चर्चामा छिन्। खैर जे होस्, मेरो डान्स युनिभर्सको टाइटल जित्न नसके तापनि देवी फर्स्ट रनर अप बन्न पुगिन्। देवी मिस नेसनल आइकन 2019 की भने विजेता हुन्। कुरा गरौँ देवी गर्भुजा मगरले मेरो डान्स युनिभर्सबाट पाएको पुरस्कारको बारेमा। देवीले फर्स्ट रनर अप स्वरूप नेपाली रुपैयाँ 30 लाख सहित विभिन्न गिफ्टहरू प्राप्त गरेकी थिइन्। नम्बर 1 खुसी कार्की। मेरो डान्स युनिभर्सकी विनर हुन् खुसी कार्की। खुसीको जन्मस्थान भने नेपाल होइन, उनी थाइल्यान्डमा जन्मिएकी हुन्। थाइल्यान्डमा जन्मिएर हुर्किए तापनि नेपाल र नेपालीको माया असाध्यै लाग्ने खुसीले इन्टरभ्यूहरूमा समेत भन्ने गर्छिन्। खुसीलाई नेपाली भाषा बोल्न पनि निकै मजाले आउने गर्छ। मेरो डान्स युनिभर्सकै लागि खुसी नेपाल आएकी थिइन्। थाइल्यान्डदेखि नेपालसम्मको खुसीको त्यो यात्रा मेरो डान्स युनिभर्सले जुराइदिएको पाइन्छ। खुसीले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी छिन्। खुसीका केही चर्चित म्युजिक भिडियोहरूमा चस्मा लगाउली, सिन्धुलीको बाटो, नजरमा नजर लगायतका थुप्रै भिडियोहरू पर्दछन्। जो होस्, खुसी मेरो डान्स युनिभर्स सिजन 1 की विनर हुन्। कुरा गरौँ खुसी कार्कीले पाएको पुरस्कारको विषयमा। खुसीले मेरो डान्स युनिभर्सको टाइटल जिते बापत नेपाली रुपैयाँ 1 करोड साथै विभिन्न गिफ्टहरू प्राप्त गरेकी थिइन्।